नेप्सेमा एउटा यस्तो ठूलो संरचनात्मक परिवर्तन भएको छ जसले नेपाली शेयर बजारको सम्पूर्ण गणित नै बदलिदिएको छ। आज हामी यही 15%को नयाँ सर्किट नियम र यसले ल्याएको तीव्र गतिको नयाँ युगको बारेमा अलिकति चिरफार गर्दैछौँ। ल, सुरु गरौँ एउटा एकदमै रोचक प्रश्नबाट। के नेपाली शेयर बजारमा एक हप्तामै 100% नाफा कमाउन सम्भव छ? सुन्दा अचम्म लाग्ला, तर यो कुनै हल्ला वा अनुमानको कुरा होइन है। वास्तवमा यो अब एउटा गणितीय सत्य बनेको छ। जुन कुराको लागि पहिले महिनौ कुर्नु पर्थ्यो, त्यो अब केही दिनमै सम्भव भएको छ, केवल यही नयाँ 15%को सर्किट नियमले गर्दा। त्यसो भए प्रश्न उठ्छ, यो कसरी सम्भव भयो त? आउनुहोस्, यसको पछाडिको गणितलाई अलिकति बुझौँ। यहाँ सबै खेल कम्पाउन्डिङको शक्तिले खेलेको छ, जसले भनौँ न बजारको पुरै गेम नै चेन्ज गरिदिएको छ। ल, अब हेर्नुहोस् है, यो कसरी काम गर्छ। मानिलिउँ कुनै सेयरको मूल्य 100 रुपियाँ छ। पहिलो दिन 15%को सर्किट लाग्यो, मूल्य पुग्यो 115। यहाँसम्म त सिधा छ, तर अब सुरु हुन्छ कम्पाउन्डिङको जादु। दोस्रो दिन त्यो 115मा फेरि 15% थपिन्छ र मूल्य हुन्छ 132 रुपियाँ 25 पैसा। तेस्रो दिन 152, चौथो दिन 174 र हेर्दा हेर्दै पाँचौँ दिनको अन्त्यमा त्यो 100 रुपियाँको सेयर 201 रुपियाँ नाग्छ। हो, यही हो त्यो नतिजा। जम्मा 5 कारोबार दिन र 101%को नाफा। सोच्नुहोस् त, पहिलेको 10%को सर्किट नियम हुँदा यस्तो कुरा त लगभग असम्भव नै थियो। यसले के देखाउँछ भने बजारको गति अब कति विस्फोटक हुन सक्छ भन्ने हो।
तर एउटा कुरा के छ भने यो तीव्र गतिको बजार सबैको लागि बराबर हुँदैन। यसले लगानीकर्ता र कारोबारीहरूलाई दुई भागमा बाँडिदिन्छ। अबको बजारमा जससँग सिप र गति छ, उही नै अगाडि बढ्छ।
यो नयाँ बजारमा अब दुई थरीका खेलाडीहरू देखिन्छन्, जित्नेहरू र हार्नेहरू। एकातिर हुन्छन् विनर्स, जो बजारको मोमेन्टम बुझ्छन्, टेक्निकल चार्ट हेर्छन् र तुरुन्तै निर्णय लिन्छन्। अनि अर्कोतिर हुन्छन् लुजर्स, जो हल्लाको पछि दौडिन्छन्, फेमोमा आएर ढिलो किन्छन् अनि कमजोर सेयरमा एभरेजिङ डाउन गर्दै बस्छन्। उनीहरू यो दौडमा पछाडि पर्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसो भए फाइदा कसले उठाउँछ त? सिधा कुरा छ, जसले सेयरमा सुरुवाती ब्रेकआउट पत्ता लगाउँछ, जसले स्ट्रङ एक्युमुलेसन भइरहेको देख्छ, जसले बजारको पैसा कुन सेक्टरतिर घुमिरहेको छ भन्ने बुझ्छ र जसले कुनै राम्रो खबर आउने बित्तिकै एक्सन लिन सक्छ, हो, उनीहरूको लागि यो साँच्चै एउटा सुनौलो मौका हो।
अब यो नियमको असर व्यक्तिगत कारोबारीमा मात्र सीमित छैन है। यसले त बजारको पुरै मनोविज्ञान, पुरै साइकोलोजी नै बदल्दैछ। ल हेरौँ अब कारोबारीहरूको व्यवहार र बजारको फोकस कसरी चेन्ज हुँदैछ।
अब के हुन्छ भने बजारको ध्यान साना साना कम्पनी, मतलब स्मल क्याप्सतिर ज्यादा जान्छ। पैसा एउटा सेक्टरबाट अर्कोमा एकदमै छिटो सर्छ, जसलाई ऱ्यापिड सेक्टर रोटेसन भनिन्छ। अनि सोशल मिडियाको हाइप, त्यो त झन बढ्ने नै भयो। यसले गर्दा रियल टाइम डाटा र विश्लेषणको माग वात्तै बढ्छ। समग्रमा बजार अझै आक्रामक र अवसरले भरिएको देखिन सक्छ। तर एउटा कुरामा एकदमै स्पष्ट हुनुपर्छ, बजारमा भएका सबै सेयरको मूल्य यसरी दोब्बर हुँदैन। जुन स्टकमा यस्तो सम्भावना हुन्छ, त्यसमा केही खास विशेषताहरू हुन्छन्। जस्तै त्यसको फ्लोट कम हुनुपर्यो, मतलब बजारमा सेयर सङ्ख्या कम हुनुपर्यो, त्यसको पछाडि एउटा बलियो न्यारेटिभ वा कथा हुनुपर्यो, माग र आपूर्तिमा ठूलो ग्याप हुनुपर्यो र प्राविधिक रूपमा चार्टमा ब्रेकआउट देखिनु पर्यो। र यी सबै कुराले हामीलाई एउटै निष्कर्षमा पुर्याउँछ, यो नयाँ युगमा सही स्टक छान्ने कला पहिलेभन्दा धेरै धेरै नै महत्त्वपूर्ण भएको छ। सायद सबैभन्दा महत्त्वपूर्ण नै यही हो। ल, अहिलेसम्म हामीले अवसरको मात्रै कुरा गर्यौं, तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। यो 15%को नियम पनि एउटा दुई धारे तरवार जस्तै हो। एकातिर जति ठूलो अवसर छ, अर्कोतिर त्यति नै ठूलो खतरा पनि लुकिएको छ।
यो भनाइले यसलाई एकदमै राम्रोसँग समेट्छ। जुन 15%को नियमले 100% नाफाको सम्भावना दिन्छ, हो, त्यसैले नै त्यति नै भयानक गिरावट पनि ल्याउन सक्छ।
यो चार्टलाई हेरौँ त, यसले जोखिम र प्रतिफलको तस्विरलाई छर्लङ्ग पार्छ। एकातिर 5 दिन लगातार अप्पर सर्किट लाग्दा 101%को नाफा देखिन्छ, तर अर्कोतिर 5 दिन लगातार लोअर सर्किट लाग्यो भने के हुन्छ? लगानीमा 67% भन्दा बढीको क्षति हुन सक्छ।
त्यसैले यो गतिको दुवै पाटोलाई बुझ्न एकदमै एकदमै जरुरी छ। त्यसैले यो उच्च गतिको बजारले दिने सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो भने अब साहसभन्दा अनुशासनले बढी महत्त्व राख्छ। हल्लाको पछि लागेर आँखा चिम्लेर लगानी गर्नेहरू नराम्रोसँग फस्न सक्छन्, तर जसले एउटा सिस्टम बनाउँछ, आफ्नो जोखिमलाई नियन्त्रणमा राख्छ र अनुशासनका साथ अघि बढ्छ, हो सफलता उसैले पाउनेछ।
त्यसैले अन्त्यमा नेप्सेमा एक हप्तामै 100% नाफा कमाउने कुरा अब कुनै कल्पनाको विषय रहेन। अब प्रश्न यो होइन कि के यस्तो हुन सक्छ र, अब प्रश्न यो हो कि यो अवसरलाई समात्ने को हो।